आज एसएलसी पासको रिजल्ट भयो, भोलि मरे पनि ठिक।
70 वर्षकी विष्णुमाया सापकोटाको कथा अद्भुत छ। उहाँ यति बेला अक्षरसँग जीवनको परिभाषा खोज्दै हुनुहुन्छ। अक्षर चिने सँगसँगै पढ्न जाने सँगसँगै उहाँका सपनाहरू पनि यति बेला सुनौलो भएका छन्। हराएका सपनाहरू पनि यति बेला उज्जवल भएर आएका छन्। यति बेला उहाँ कक्षा 2 मा पढ्दै हुनुहुन्छ।
एसएलसी हराउँदैन, यहीँ भोज लाउने हो।
राजधानीको मनमैजु महिला विद्यालय अहिले यस्तो प्रेरणाको थलो बनेको छ जहाँ विष्णुमाया जस्तै 155 भन्दा बढी आमाहरू अङ्ग्रेजीमा कलम चलाउन र मोबाइलमा म्यासेज लेख्न सिकिरहनु भएको छ। गाउँमा छोराछोरीका लागि असल भविष्य बनाउन खटिएका यी आमाहरूले जीवनभर पुरा गर्न नसकेका सपनाहरू यति बेला पुरा गरिरहनु भएको छ।
पढ्न पर्छ भन्ने इच्छा कसरी लाग्यो भन्ने एउटा मोबाइल चलाउन लिगियो होइन, हामीले एउटा मोबाइल लिगिँदाखेरि एउटा म्यासेज आउँदाखेरि छोरछोरीलाई देखाउन पर्ने भयो के समस्या।
भनिन्छ नि, प्रयास गर्नेहरूको कहिल्यै हार हुँदैन अनि पढ्न चाहने, अघि बढ्न चाहनेहरूलाई उमेरले कहिल्यै छेक्दैन। हो, आजको यो प्रेरणादायी कथाको सार पनि यही नै हो। आज हामी आमाहरूको कथा तपाईहरूलाई देखाउँदैछौँ जसले जीवनको उत्तरार्धमा आएर कखरासँग मित लगाउँदैछन्, अक्षरसँग माया साट्दैछन् अनि किताब कापीसँग साइनो गाँस्दैछन्।
अनि आफ्ना छोराछोरी सबै अमेरिका छन्, जान मेसेज लेख्न पाए हुन्थ्यो भन्ने धोको छ, आउँदैन। छोराछोरीले भन्छन् मम्मी जाँगर लाएर पढ्नुहोस् है, अलि वर्ष त हामी हजुरलाई एक दुई महिना घुमाउन ल्याउँछौँ भन्छन्, आफूलाई पढ्न आउँदैन।
के 60 वर्ष, के 70 वर्ष, के 80 वर्ष, आखिर अक्षरले त सबैलाई न्याय नै गर्छ नि, हैन र? पढ्नु, लेख्नु अनि अक्षर सँगसँगैको सुनौलो दुनियाँमा सैर गर्न कसलाई पो मन लाग्दैन र? अक्षरसँग सपना छ, अक्षरसँग भावना छ, अक्षरसँग माया छ, प्रेम छ अनि अक्षरसँगै सहारा पनि छ। आज शिक्षा सपनाको कुरा गर्दैछौँ। उमेरले नछेकेको यो अक्षरसँगको साइनोको कुरा गर्दैछौँ।
छोराछोरी स्कुल हुर्किहाले, पढे, अब हामीले पनि पढ्न पर्ने छ भनेर अनि अलिअलि त त्यहाँ स्कुल छ जाने भनेर अनि आएको। यहाँ म्यामहरूले राम्रोसँग पढाउनुहुन्छ।
उहाँको मनमा छ अथाह पढ्ने रहर, स्कुल छुटाउनुहुन्न चाहे जस्तो सुकै होस् सफर। अक्षर चिनेपछि मुस्कानले भरिएको छ जीवनको यो प्रहर। मोबाइलको म्यासेज पढ्न र लेख्न जान्नु छ, मेरो छोरालाई विदेशबाट आइफोन पठायो तर म कसरी चलाउँ? यस्तै कुराहरूले धेरै आमाको मनमा गहिरो प्रभाव पारेको छ। समतामूलक समाज, साक्षर समाजको आवश्यकता महसुस भयो अनि जन्मियो मनमैजु महिला विद्यालय, जसले धेरै पाका महिला दिदीबहिनी आमाहरूलाई शिक्षित बनाउँदैछ, जीवनलाई नयाँ उचाइमा पुर्याउँदैछ। यति बेला नेपाली, अङ्ग्रेजी पढ्न र लेख्न मात्रै होइन, एसएलसी पास गरेर समाजमा अघि बढ्न पनि धेरैलाई हौसला मिलेको छ यो विद्यालयबाट। यो विद्यालयले 155 बढी आमा दिदीबहिनीहरूलाई शिक्षित बनाउँदै आएको छ।
अनि अब हरेक कुराको समस्या हुन्छ नि त, एउटा फोन आयो भने कसको हो नम्बर हेर्नलाई जानिँदैन थियो, अब एउटा नम्बर सेभ गर्न जानिँदैन थियो, हरेक कुराको समस्या हुन्छ नि होइन। अब छोराछोरीलाई सोधिरहँदा नि उनीहरूकै समस्या हुन्छ पढ्ने।
पढाइको सुरुवात जहाँबाट हुन्छ त्यहीँबाट जिन्दगीको अर्थ फेरिन्छ। आज तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनले पनि आमाहरूलाई साडी उपहार लिएर आउनुभयो। यो उपहार सम्पूर्ण ती आमा दिदीबहिनीहरूका लागि हो जसले जीवनमा यो उमेरमा आएर पनि अक्षरसँग साइनो गाँस्दैछन्। पढाइसँगै फेरिएको दैनिकी अनि ओठको त्यो मुस्कान अनि मुहारको त्यो खुसी, यो सबैको सम्मान पनि हो। सबैलाई धेरै धेरै शुभकामना छ।
छोरीको जन्म हारेकै रहेछ, रुन्छ मन धुरुरु, रुन्छ मन धुरुरु, नै लेख्नु पढ्नु नै जान्नु सुन्नु, खान्छ मन कुरुरु, खान्छ मन कुरुरु। छोरीलाई स्कुलमा पठाइदेऊ बालो बिहे सबैले हटाइदेऊ। 7 वर्षदेखि अर्कैको घर मन रुँदै जाने हो, मन रुँदै जाने हो। आधा दिन भोकै आधा रात भोकै अड्कली खाने हो, अड्कली खाने हो।
ओके, अहिले हामी मनमैजु महिला विद्यालयमा छौँ र हामीसँग हुनुहुन्छ 70 वर्षको आमा, जसले चाहिँ 2 क्लास पढ्दै हुनुहुन्छ, त्यो पनि अङ्ग्रेजी सब्जेक्टमा। स्वागत छ आमा हजुरलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु नानी।
अब त हजुरसँग त इङ्ग्लिसमा कुरा गर्नुपर्छ जस्तो लागिरहेछ, अङ्ग्रेजी विषय पढ्नु।
अलि पढ्दै जान्छु अनि।
अनि के के सिकिसक्नु भयो त अङ्ग्रेजीमा अहिले?
यस्तै एप्पलहरू,
एप्पल भनेको के रहेछ?
एप्पल स्याउ,
अनि अरू के के सिक्नु भयो त?
अम्बाहरू, अनि स्यालहरू, अनि यस्तै नाम लेख्छु।
नाम लेख्नुहुन्छ? इङ्ग्लिसमा नाम भन्नु त हजुरको।
अलि साह्रै भन्नु।
BISUSNU BISUNU
Vishnu. अनि पछाडिको थर
MAIA।
माया। विष्णु माया सापकोटा हजुरको नाम। हजुरले सानोमा चाहिँ पढ्नु भएको थियो कि थिएन?
थिएन, पढ्नै दिन्थेनन् नि।
पढ्नु भएको थिएन?
छोरीले पढेर के हुन्छ र, अर्को आएर जाने जातले पढ्नु पर्दैन भन्थे, बाबाआमाले पढ्न दिनुहुन्थेन हामीलाई।
कति वर्षमा बिहे गर्नुभएको हजुरले?
मेरो 12 वर्ष
12 वर्षमा?
गोठालो भएर हिँड्ने, दाउरा खोज्ने, घाँस काट्ने, त्यही मात्रै थियो, पढ्न पाइन्थेन,
पाइँदैन थियो है।
पाइँदैन थियो।
अहिले चाहिँ हजुरलाई अनि कतिको रहर लागेर चाहिँ पढ्नु भएको त?
मलाई त अहिले त अब महिला महिला मनमैजु महिला विद्यालय खुले, अब यहाँभन्दा अगाडि पढ्न पाइएन। अब हामी महिलाहरूको भर्खर पालो आयो, हामी महिलाको पालो आयो। किन भत्ता लिनुको एउटा सही नसक्ने, ल्याप्चे लाउनु पर्ने, यता पछाडि परेका हामी महिला हौँ, अगाडि बढ्नु पऱ्यो, हामी महिलाले पनि पढ्नु पऱ्यो भन्ने हैसियत क्या मलाई पनि। गर्न त क्या रुला र, तैपनि हैसियत चाहिँ सबै दिदीबहिनीले पढ्दै हुँदो भने मलाई एकदम रमाइलो पनि छ। मैले एउटा ऊ बना पनि थिएँ एउटा, अनि मलाई पनि पढ्नलाई चाहिँ मेरोलाई साथ दियो भने म एसएलसीसम्म गर्छु भन्ने
ओ भनेपछि एसएलसी पास गर्ने, अझै
मेरो इच्छा चाहिँ छ,
एसएलसी पास गर्ने इच्छा छ?
गर्छु भन्ने इच्छा चाहिँ छ। आउँछ कि आउँदैन पढ्न।
होइन, पढिहाल्नुहुन्छ नि हजुर, यस्तो हिम्मतिली हुनुहुन्छ, पढिहाल्नुहुन्छ होइन? अनि तपाईँको अनि स्कुलमा त अनि बेस्ट फ्रेन्ड पनि बनाउनु भयो होला, तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ? साथीहरू, साथी साथी
उहाँ त छोरा हो, छोरा।
मेरो हरि छोरो छ,
एकदम मिल्नुहुन्छ तपाईँसँग?
छोरो हो मेरो, किन नमिल्ने? समय खेर फाल्न हुँदैन, घरबाट समय लिएर आएपछि सदुपयोग हुनु पऱ्यो नि त, त्यो हुनुपर्छ भन्नुहुन्छ उहाँले, राम्रोसँग पढ्नुहुन्छ।
त्यसो भए त हजुर जस्तै पढ्न इच्छा लागेका धेरै महिलाहरू पनि त हुनुहुन्छ होला नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
उहाँहरूलाई त एकदम सचेत भएर तपाईँहरू एकदम गम्भीर भएर पढ्न आउनुहोस्, पढ्न आउनुपर्छ। छोराछोरीलाई स्कुल पठाएर पनि समय निकाल्नुहोस्। हामी पछाडि परेका महिला हौँ, अहिलेका चाहिँ अगाडि परेका नानी, हामी पहिलाका पछाडि, हामी पछाडि परेका हौँ।
हजुर हजुर,
हामी यहाँ आएका थियौँ,
पढ्न नपाएर पछाडि परेको।
अर्थकले होइन कि पढ्न नपाएर।
पढ्न नपाएर 12 वर्षमै बिहे गर्नु भएको छ होइन? अहिले चाहिँ घरमा अरू के के काम गर्नुहुन्छ त?
काम त खै म त्यही पूजा गर्छु, उठेर पूजा गर्छु, अनि
अनि होमवर्क कतिखेर गर्नुहुन्छ?
म बेलुका गर्छु, बेलुका
बेलुका गर्नुहुन्छ? अनि होमवर्क आएन भने चाहिँ हजुरलाई कसले सिकाइदिन्छ?
सिकाउनु त अब खै कसले भन्ने खै, घरचेरी आफै आफै पढ्न थाल्छन्, तैपनि सोध्छु यो के हो भन्छु,
तै पनि हजुरलाई आइहाल्छ नि होइन, सबै आउँछ नि होइन?
आउँछ नजानेको यसो के हो यो भनेर बाबु भनेर सोध्छु।
सोध्छु अनि भनिदिनुहुन्छ होइन? अनि त्यसपछि त्यसो भए स्कुलमा आउँदाखेरि स्कुलमा चाहिँ टाइम दिनकै आउनुहुन्छ कि आउनुहुन्न?
म त सधैँ आउँछु। अपरेसन, मेरो पित्तको अपरेसन अरे पथरीको, मैले साथीहरूले कक्षामा आउँदाखेरि तपाईँ 1 महिना 1.5 महिना नआउनु छ भन्दा नि 15 दिन पुग्यो, 16 दिनबाट म स्कुलमा आएको हो, खाली छैन मेरो।
आइहाल्नु भयो होइन? हाम्रो पालाको जस्तो त हुँदैन नि, भाग्दै फिल्म हेर्न जाने बाहिरतिर स्कुल आउँछु भनेर।
हुनुहुन्न हुनुहुन्न, त्यस्तो एकदम ध्यान दिएर पढ्नुहुन्छ। उहाँहरूले अब उहाँबाट पढ्छु भनेर आइसकेपछि समय खेर फाल्नु हुँदैन।
अब हजुरले एउटा सबै महिलाको लागि एउटा ऊर्जाको स्रोत बन्नु भएको छ होइन? तपाईँलाई देखेर पनि हरेक महिलाहरूले सोच्नुहुन्छ होला कि पढ्नु पर्ने रहेछ होइन, 70 वर्षको आमाले त पढिराख्नु भएको छ भने हामीले नि पढ्नुपर्छ भन्ने ऊर्जा पाइराख्नु भएको छ। त्यसको लागि धेरै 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 धन्यवाद हजुरलाई।
अनि धन्यवाद नानी। अनि फेरि के हुन्छ भने उहाँले 70 वर्ष आमाले त म एसएलसी दिन्छु भनेर पढ्नु भएको छ भने हाम्रो त उमेर गएको छैन, हामीले पढ्नुपर्छ।
हजुर हजुर
आमा 70 वर्षकाले म एसएलसी दिन्छु भन्ने मान्छेले हामी त 40, 48, 50, 55 भए हामीले नि एसएलसी गर्छौँ भन्ने पनि हुनुहुन्छ।
हजुर
कोही कोहीलाई चाहिँ आफ्नो घरको
हजुर, टेन्सन पनि हुन्छ होइन, सबै महिलाहरूले कहाँ सोचेको जस्तो हुन्छ र। तर पनि पक्कै पनि आमा हजुरको चाहिँ हिम्मत नहार्नुहोस्, तपाईँको एसएलसी पास गरेर डिस्टिङसन ल्याएपछि फेरि यसै गरी हामी कुराकानी गर्नेछौँ
हुन्छ नानी, हुन्छ हुन्छ,
है। पास गर्ने होइन त एसएलसी जसरी भए पनि, त्यही भएर पास गर्नुपर्छ।
गर्छु म, गर्छु, बाँचेँ होइन। अब
तपाईँ यस्तो स्ट्रङ हुनुहुन्छ अझै।
म त आज एसएलसी पासको रिजल्ट भयो, भोलि मरे पनि ठिक।
केही हौसलाले नि आमा बाँच्नुहुन्छ, केही हुनुहुन्न।
केही हुन्न, केही हुन्न।
यो हौसलाले नि अलिकति मन हुन्छ।
सबैजनाले यस्तो भन्नुहुन्छ। अनि हजुर चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
म पनि वानमा पढ्छु।
वानमा पढ्नुहुन्छ?
हामी पढ्न धेरै रहर लाएर यहाँ कति दिनभरि स्कुल खोज्दै खोज्दै हिँडेर पत्ता लगाएर पढ्न आएको। हामी पढ्न पाउँदा धेरै खुसी छौँ। पढाउने म्यामहरूलाई पनि एकदम धन्यवाद। हामीलाई सिकाएर शिक्षा सिकाउने म्यामहरूलाई धेरै धेरै धन्यवाद। मिडियालाई सबैलाई धन्यवाद छ।
हजुर कति क्लासमा पढ्नुहुन्छ?
म टूमा। हजुर।
त्यसपछि पढ्न चाहिँ हजुरलाई चाहिँ के कुराले चाहिँ पढ्न मन लाग्यो त?
पढ्न मन लागेर अहिले त बच्चाहरूले पढ्छन्, आफूले पहिला पढ्न पाइएन, पढ्ने बेलामा उमेरमा पढ्न पाइएन। गाउँबाट आएको, खेतीपाती गर्नै परिहाल्यो, बस्तु बाउ पाखरा बखरु बाख्रा पाल्न पर्थ्यो। अहिले चाहिँ पढ्नलाई बच्चाहरू स्कुल जान्छन्, छोराछोरी स्कुल हुर्किहाले पढे, अब हामीले पनि पढ्न पर्ने छ भनेर अनि अलिअलि त त्यहाँ स्कुल छ जाने भनेर अनि आएको। यहाँ म्यामहरूले राम्रोसँग पढाउनुहुन्छ, सबै साथीहरू सबै मिलेछौँ, सबैजना मिलेछौँ हामी, त्यो ठिकै छ, राम्रै छ पढाइ। अनि एक दिन स्कुल नआउँदा कसो गर्ने होला, के गरेर आज त जान पाइनँ, भोलि के पढाउनु होला म्यामहरूले, भोलि के गर्ने होला भन्ने लाग्छ कि अरे घरको समस्या त भइहाल्छ।
त्यही भने घरको समस्या समय सबै मिलाएर चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ त? समय चाहिँ कसरी मिलाइराख्नु भएको छ? घरको काम गर्नु पर्यो, मिल्ने बित्तिकै आइहाल्नुहुन्छ होइन?
ए पर्यो, घरको त काम पनि गर्न पर्यो। पढ्न कसरी पढ्न कस्तो महत्त्व रहेछ भन्ने कुरा म विदेश गएँ,
विदेश नै जानुभयो हजुर?
नर्वे गएँ है। नर्वे जाँदाखेरि अब सबै इङ्ग्लिसमा लेख्न पर्ने रहेछ। अनि इङ्ग्लिसमा लेखेर खान पाइँदो रहेछ, अनि नत्र पाइँदो रहेछ। अनि नपढेकाले त इङ्ग्लिस जानिएन। अनि अब के गरी मागेर खाने त होइन। मैले भेजिटेबल भन्न जाने थिएँ, त्यहाँबाट मैले यो भनेर मागेँ। त्यहाँबाट पढ्न त पढ्ने रहेछ, पढ्न जति ठुलो कुरा त केही पनि रहेनछ। हाम्रो बाहिरी आँखा त रहेछ, भित्री आँखा त रहेनछ। भित्री आँखा रहेछ, बाहिरी आँखा रहेनछ। अब हामीले के गर्ने त भनेर म यो स्कुल खोज्दै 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 आएर पढ्न आएको। अनि म्यामहरूले पनि पहिला त अब दुःखै पनि थियो, अहिले अब यस्तो राम्रो भयो, सबै थोक भयो, अनि पढ्दैछौँ, राम्रो भइरहेछ। अब एसएलसी गर्ने त धोको छ, अब समयले के गर्छ त्यो त अब समयले बताउला होइन।
समयले बताउला।
अनि आफूलाई त पढ्न त धोको छ, एसएलसी त गर्ने मनै छ। अनि अब समयले के गर्ला त्यो
त्यो भनेको पक्कै पनि तपाईँहरूले पाउनुहुन्छ, किनकि तपाईँहरू यति धेरै लगनशीलता दिएर यसरी पढिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूले एसएलसी पुरा गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
हो नि लाएर पुगेछन्।
तर शुभकामना छ हजुरलाई धेरै धेरै।
हजुर। अनि
बाहिर गएर पनि नेपालमै आएर पढ्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु भएछ।
पढ्ने रहेछ, नपढे त हामीले कहीँ गएर केही कुरा गर्न सकिन्न, बोल्न जानिँदैन, कोसित कस्तो बोल्ने पनि हामीलाई अनुभव हुँदैन। अब नपढ्दाखेरि त के कुरा बोल्ने के गर्ने, अब त कहीँ गए पनि बोट हेर्न जान्ने हो, यताउति भइयो पढियो गर्दाखेरि त त्यो हुँदाखेरि पढाइ भन्ने कुरो ठुलो रहेछ साथी हो, पढ्न पर्छ, एक दिन स्कुल नछोड भन्छु मैले साथीहरूलाई मेरो तर्फबाट।
छोराछोरी होला नि स्कुल पठाउनु पर्ने होला, अनि घरको काम पनि हुन्छ एउटा बुहारी भइसकेपछि, अनि कसरी समय मिलाउनुहुन्छ त स्कुलको लागि?
अब यसो बिहान चाँडै उठ्ने अनि घर कामसाम गर्ने, काम धन्दा गरेर होमवर्क गरेर बच्चाहरूलाई स्कुल पठाएर अनि आउने, सबै काम वातावरण मिलाएर आउने।
नमस्कार, मेरो नाम सोमा तामाङ, म जरङ्गुमा बस्छु, क्लास 7मा पढ्छु। पहिला केही पनि जानेको थिएन, यो महिला विद्यालयमा आएरै जानेको हो होइन। पहिला सानोमा पढ्नु पाएन, धेरै सन्तान मेरो 8जना, अब दिदी बहिनी दाजुभाइ, अब हामी 3जना मात्रै नपढेको, सबै पढेको। त्यही भएर अब पढ्नुपर्ने रहेछ भन्ने बुझ्यो, अनि यहाँ आएर म्यामहरूबाटै सिकेको हो। अब अहिले 7 क्लासमा पुगेको छु। पढ्ने इच्छा त एसएलसीसम्मै छ म्याम,
जम्मा 3 वर्ष
अब पढ्न चाहिँ सक्छ सक्दैन होइन। अब घरमा पनि धेरै समस्या छ मेरो, त्यही भएर अब पढ्न चाहिँ सक्छ सक्दैन।
7 क्लाससम्म पढिसक्नुभयो, अब 10सम्म पनि पढ्नु।
पढ्नुपर्छ म्याम, त्यो त अब छ।
के लेखेर ल्याउनु भएको छ?
यो अब सानो कविता भनौँ कि यो के भनौँ? लेख्नलाई कलम होइन, शब्द राम्रो हुनुपर्छ। सम्बन्ध राम्रो हुनलाई अनुहार होइन, व्यापार राम्रो हुनुपर्छ। धन्यवाद।
सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छन् घाम देउराली पाखामा, असारे गीत घन्किन्छ अनि सुरिलो भाकामा।
सुरिलो भाकामा छुपु खेतैमा रोपौँ धान
छुपुमा छुपु हिलोमा धान, छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला।
गोडाउँला।
कोपिला फुल भए फुल्नु छ, सुगन्धको पछाडि बोल्नु छ। माया मलाई माया देऊ चोखो, जति चोखो घाम पानी छायाको, जति चोखो घाम पानी छायाको। नमस्कार।
नमस्ते, my name is Parvati Lamichhane. I live in Baniyatar. I live in class 2.
I
I read in class 2. अब यस्तै हो, हामी यो बुढेसकालमा पढ्न आइएछ।
कति वर्ष हुनुभयो र?
म 46 वर्ष भएँ। पढ्न पर्छ भन्ने इच्छा कसरी लाग्यो भन्ने, एउटा मोबाइल चलाउन लिगियो होइन हामीले, एउटा मोबाइल लिगिँदाखेरि एउटा म्यासेज आउँदाखेरि छोरछोरीलाई देखाउन पर्ने भयो, केही समस्या के आयो भन्ने कुरा होइन। अब काहीँ गइयो भने केही लेखेर हाल्नलाई जानिँदैन, छोरछोरीलाई अराउन पर्ने। अनि अब हरेक कुराको समस्या हुन्छ नि त। एउटा फोन आयो भने कसको हो नम्बर हेर्नलाई जानिँदैन थियो, अब एउटा नम्बर सेभ गर्न जानिँदैन थियो, हरेक कुराको समस्या हुन्छ नि होइन। अब छोराछोरीलाई सोधिरहँदा नि उनीहरूकै समस्या हुन्छ, पढ्ने जति ठुलो क्लासमा गयो त्यति टेन्सन हुन्छ। यो हामीलाई जस्तै अहिले 1बाट 2मा जाँदा हामीलाई कति टेन्सन छ, आउँदैन होइन। त्यस्तै त हो नि छोरछोरीलाई पनि। त्यही भएर म चाहिँ हाँस्न खेल्न रमाउन पनि खुसी हुन्छु र पढ्न पनि पर्छ। साथी दिदीबहिनीहरू सबैजना आइदिनुहोस्, नरिसाउनुहोस्, पढ्नुपर्छ भन्नुपर्छ। सर म्यामहरू पनि, सर त हुनुहुन्न, म्यामहरू पनि हाम्रो साथी जस्तै हुनुहुन्छ के। हामीलाई रिसाउनु पनि हुन्छ, सिकाउनु पनि हुन्छ, माया पनि गर्नुहुन्छ होइन। अरूभन्दा हामीलाई हौसला आउँछ। सबैभन्दा ठुलो आमा आमा हुनुहुन्छ होइन सबैभन्दा। अनि क्लासमा चाहिँ छुच्ची भन्छन् मलाई, म अलिक छुच्ची छु कि।
अनि कुरा सुरा काट्छन् कि काट्दैनन् साथी?
कुरा त अब काट्दैनन्, भ्याए पो काट्नु, लेखेरै भ्याइँदैन, कुरा त कतिखेर काट्नु, सुन्ने गरी काट्दैनन्। अब पछाडि भन्यो भने होइन काट्नु त्यो घरको।
तपाईँको चाहिँ बेस्ट फ्रेन्ड को छ त?
मेरो बेस्ट फ्रेन्ड छ, मेरो बेस्ट फ्रेन्ड दुर्गा ढकाल अनि गोमा सापकोटा होइन।
Thank you मेरो बेस्ट फ्रेन्ड।
मलाई अघि चित्त दुख्यो कि सँगै बस्दाखेरि मेरो साथी कोही नि छैन होइन भने अहिले मैले उसलाई
अब म एउटा भन्छु,
यता आमालाई आइसक्यो रे, आमा एउटा भन्नु।
आमालाई आइसक्यो अरे हो।
काकैली वनमा ढुकुर जुरेली पन्छीमा राम्रो मधुर त्यही टिपी टिपी चरा भगवती बाजा बजे नौ मती चल्यानको घटिया बहुतै रटिया देख्नलाई राम्रो असल खोतै मिल्दै आउँदाखेरि पाइयो महिला स्कुल साह्रै नै हामीलाई असल।
हजुर चाहिँ के भन्नुहुन्छ त?
म अब मिलेसम्म र समय मिलेसम्म हामीले पढ्नुपर्छ होइन। हाम्रो आँखा खुल्लिँदै आएको छ, कोपिला थेम फुल फुल्दै आएको छ, भर्खरै फुलाएर छोडौँ। हाम्रो उमेर जतिको होइन, आमालाई हेरेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने सबैजना दिदीबहिनी मेरो साथीहरू बेस्ट फ्रेन्डहरूलाई भन्छु के। स्कुल आइयो भने छुट्टै रमाइलो हुन्छ के, छुट्टै रमाइलो हुन्छ के। त्यो घरलाई घरको कुरा घरमा छोडेर आउने हो के। स्कुलमा आएपछि स्कुलकै छलफल गर्ने, के पढ्ने के लेख्ने, म्यामले के म एक दिन आइनँ भने नि म साथीलाई के पढाउनु भयो म्यामले आज भनेर सोध्छु होइन। अब साथीहरूले नि पठाइदिनुहुन्छ, खिचेर भए पनि मोबाइलमा खिचेर भए पनि पढ्ने नपढ्ने त मेरो कुरा हो नि, मैले ध्यान दिनु पर्यो के होइन। हस्, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद इन्टरभ्यू लिइदिनु भएको।
Good afternoon everyone. My name is Karsang Tamang. I live in Charanku. I read in class 3. I like my school and my teachers. मैले पनि त्यही हो, अब मोबाइलतिर म्यासेज हेर्न नजान्ने, नानी बाहिर छ, बाबु एउटा छ, बाबु पनि साथमा सँगै नहोला होइन, त्यही भएर यसो ब्याङ्कतिर भाउचर भर्नु नजान्ने, ब्याङ्कतिर अब त्यहाँको।
अहिले के के जान्नुभयो त स्कुल आइसकेपछि?
खासै भाउचरहरू भर्ने चाहिँ मैले जानेको छैन, अब सिक्छु। भर्खर त 3 क्लासमा पढ्दैछु म्याम, पछि जानु त हो।
कति क्लाससम्म पढ्ने इच्छा छ हजुरलाई?
इच्छा त 10 क्लाससम्म पढ्ने भनेको, खासै आँखालाई चस्मा लाउने भइसक्यो, भ्याउँछ कि भ्याउँदैन आँखाले, त्यही हो म्याम।
यता 70 वर्षको आमाले एसएलसी पास गर्छु भनेर बसिराख्नु भएको छ भर्खरै।
आमालाई देखेर बेसी त हौसला आउँछ, त्यसपछि हामी त भुरै हौँ जस्तो लाग्छ।
आमालाई देखेपछि त तपाईँहरूलाई नि त हौसला मिल्छ होला नि।
हो म्याम हो।
हामीसँग दुईजना म्यामहरू हुनुहुन्छ, माया गर्नुहुँदो रहेछ, तपाईँहरू साथी जस्तै हुनुहुन्छ भनेर भनिराख्नु भएको छ होइन। कतिको सहज हुन्छ अनि त्यसपछि कसरी सुरुवात भएको थियो, कतिको गाह्रो भएको थियो?
नमस्ते, मेरो नाम मनिषा मैनाली। म चाहिँ यस मनमैजु महिला माध्यमिक विद्यालयमा 1 कक्षादेखि 7 कक्षासम्म म्याथ सब्जेक्ट पढाउँछु। हजुर, म्याथ अब त्यसै पनि गाह्रो नै विषय हो, त्यहाँमाथि अब बच्चाहरूको जस्तो सजिलो हुँदैन बच्चाहरूलाई पढाउनु जस्तो, उहाँहरूलाई चाहिँ अलि बुझ्न अलिक टाइम लाग्छ होइन। अब गाली गर्न पनि मिलेन होइन, फेरि रिसाउने हो कि भन्ने डर। अनि त्यही पनि धेरैजनाले त सिक्नु भएको छ, भनेको जति टिप्नुहुन्छ, कसै कसै सबैको दिमाग एउटै हुँदैन होइन, कसै कसैले नटिप्ने मात्रै हो। जे होस् कोर्समा पढाएको कुराहरू उहाँहरूले राम्रोसँग गर्नुभएको छ। अब गाह्रो त बच्चाहरूलाई जस्तो हुँदैन, उहाँहरूलाई पढाउनलाई अलिकति बुझाउन गाह्रो हुन्छ कि, त्यही पनि बुझ्नुहुन्छ, ढिलो चाँडो जे भए पनि बुझ्नुहुन्छ, खुसी लाग्छ, साथीहरू जस्तै लाग्छ है, आमाहरू जस्तो हुनुहुन्छ। अनि उहाँ
अनि गाली चाहिँ गर्नुपर्छ कि पर्दैन? गाली गर्दा रिसाउनुहुन्छ?
गाली चाहिँ अब यस्तो अब गाली
म्याथ टिचर अलिकति कडै हुन्छ, मलाई पनि थाहा छ होइन, म्याथ अलिक गाह्रै हुन्थ्यो, त्यही भएर म्याथ टिचरहरू अलिक कडा तरिकाले सिकाउनु पर्ने हुन्छ होइन।
गर्दिनँ होइन, उहाँहरू पनि अब त्यस्तै अब नजानेरै आउनुभएको हो होइन, जानेर आउनुभएको होइन, गाली गरेर त भन्ने कुरै भएन। उहाँहरूलाई अब सम्झाउँछु होइन, सम्झाएरै भन्ने हो, रिसाएर त्यस्तो बाहिर देखाउन पनि मिलेन होइन, नजानेरै आउनुभएको हो, त्यस्तो गाली त गर्न मिल्दैन, गर्दिनँ पनि।
कतिजना हुनुहुन्छ अहिले महिला विद्यार्थीहरू?
यहाँ अहिले 156 जना विद्यार्थी हुनुहुन्छ। समय निकालेर भ्याइ नभ्याइ गरेर नै आउनुहुन्छ। अब अघिल्लो दिन आउनु भएन भने नि भोलिपल्ट चाहिँ अब आएर होइन कभर गर्नुहुन्छ, साथीहरूको हेरेर हुन्छ कि सोधेर हुन्छ कि मोबाइलबाट फोटो खिचेर लगेर हुन्छ कि उहाँहरूले कभर गर्नुहुन्छ। आइसकेपछि चाहिँ त्यस्तो त्यो ठग्ने होइन, यताउता जाने गफ गरेर बस्ने त्यस्तो चाहिँ गर्नुहुन्न। एकदम बच्चाहरू जस्तो हुन्छ नि, बच्चाहरू पढाइमा अल्छी गर्ने ठग्ने त्यस्तो हुन्छ नि, उहाँहरू चाहिँ त्यस्तो गर्नुहुन्न। आइसकेपछि चाहिँ एकदम मेहनत गरेर पढ्नुहुन्छ।
रमाइलो चाहिँ कतिको गर्नु?
रमाइलो त धेरै गर्नुहुन्छ, अब जस्तो हाँसी मजाक धेरै नै हुन्छ, साथीहरू जस्तो हुन्छ कि क्लासभित्र छिरेपछि टिचर जस्तो फिलै हुँदैन, साथीहरू जस्तै लाग्छ, जे भए नि खुसी लाग्छ। यस्तो ठाउँमा आएर आफूले पनि आफ्नो केही प्रतिभाहरू होइन यहाँ केही प्रस्तुत गर्न पाउँदा, केही सिकाउन पाउँदा। घरमा त्यसै बसेको थिएँ म पनि, म जेठदेखि मात्र आएको हो, खाली समय त्यो सुतेर बस्ने टाइम अहिले यहाँ आफूले केही सिकाउन पाएको छु। आफूले सिकाउँदै जाँदाखेरि आफूले पनि सिकिँदो रहेछ कि धेरै कुरा। मैले पनि पढाइको ग्याप धेरै भइसकेको थियो, धेरै कुरा बिर्सिसकेको थिएँ। अहिले यहाँ आएपछि मेरो पनि पढ्ने बानीको विकास भएको छ कि म आफूले पनि धेरै धेरै कुराहरू जानिरहेको छु कि सिकाउँदै जाँदाखेरि। जे सुत्ने टाइम सदुपयोग भएको छ, खुसी लाग्छ।
आकाशमा कालो मैलो बादलुले हो कि, आकाशमा कालो मैलो बादलुले हो कि, दिदी भन्दा बहिनी राम्री गजालुले हो कि। यो लौरी कहाँको सती साले वनको, फेरि भेट भएन भनी धोको रह्यो मनको। यो लौरी कहाँको सती साले वनको, फेरि भेट भएन भनी धोको रह्यो मनको। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सुनिता सङ्ग्रौला मैनाली।
म चाहिँ भर्खर 6-7 महिना भयो यो स्कुलमा नयाँ आएको। स्कुलमा एकदमै रमाइलो छ, सबै आफूभन्दा ठुल्ठुला विद्यार्थीहरू हुनुहुन्छ। अरू स्कुलमा चाहिँ सानो विद्यार्थी पढाइन्थ्यो, हाम्रो स्कुलमा चाहिँ ठुलो विद्यार्थी हुनुहुन्छ। तर पनि अब अलिकति उमेरले परिपक्व भएका विद्यार्थी भएको कारणले गर्दाखेरि एक दिन सिकायो भोलिपल्ट बिर्सिहाल्नुहुन्छ। अनि दिने
अनि कतिको कराउनुहुन्छ त तपाईँ?
अनि कति कराउँछु, अलिअलि कहिले कहिले चाहिँ कराउँछु होला, अब मलाई नै चाहिँ थाहा हुँदैन मैले कराएको है। अब विद्यार्थीहरूले के भन्नुहुन्छ त्यही नै कहिले कहिले अब कुनै बेला त अब गफ गरिरहनु भएको हुन्छ, घरको कुरा निकालेर गरे गरे
घरमा के हो कसो भन्यो भने
घरमा के भयो कसो भयो सबै सुनाइरहनु भएको हुन्छ। कहिले कहिले चाहिँ कराउनु पर्ने स्थिति हुन्छ, कराए पनि उहाँहरूकै लागि हो, त्यो चाहिँ उहाँहरूले बुझ्नु भएको छ। अनि त्यही हो, सबै अब विद्यार्थीहरूलाई पढाउन रमाइलो छ, रमाइलो भइरहेछ। उहाँहरूबाट हामीले मात्रै सिक्ने होइन, उहाँहरूबाट पनि हामीले धेरै कुरा सिक्ने मौका पाइरहेछौँ। यसरी नै भइरहेछ। 50 जना जति हुनुहुन्छ होला एउटा क्लासमा, त्यही नै एकदमै गाह्रो हुन्छ। यहीँ हुनुहुन्छ सबैजना विद्यार्थीहरू, मैले पढाउने यहीँ हुनुहुन्छ, कसरी पढाउँछु मैले भन्दिनँ।
हो म्याम, हो हो म्यामले एकदम हामीलाई उयो गरेर पढाउनुहुन्छ, हामीलाई नआउने मात्रै हो, पढ्न आउँदैन। आज त म्यामले घोटाएर पढाए अनि घर गइ छैन, बिर्स्यो, भोलि सोध्यो भने छैन, आउँदै आउँदैन।
के हो भनेर सोध्यो भोलि फेरि है।
के हो के हो भोलि भन्दा छैन, आउँदैन भन्न। त्यहाँ म्यामले पढाउन्जेल हामीलाई आउँछ, अनि त्यहाँबाट घर गइसकेपछि आज भोलिपल्ट म्यामले सोध्नुहुन्छ, हामीले उत्तरै दिन सक्दैनौँ। अब के गर्ने?
महिलाहरूलाई, बच्चाहरूलाई भन्दा महिलाहरूलाई पढाउनुको चाहिँ के कुरा चाहिँ बुझिँदो रहेछ?
यस्तो हो, बच्चाहरूलाई पढाउनु चाहिँ अब सजिलो हुन्छ, उनीहरूको भर्खरको दिमाग हुन्छ, एकदमै छिटो टिपिहाल्छन्। अब यहाँ आउने चाहिँ सबै घरको व्यवहार थामेर परिपक्व महिलाहरू हुनुहुन्छ, कतिले चाहिँ छिटै बुझ्नुहुन्छ, कति चाहिँ अब उमेरको कारणले पनि हुन्छ नि, बुझेको कुरा पनि छिटै बिर्सिहाल्ने त्यस्तो हुन्छ। बच्चाहरूलाई भन्दा धेरै गाह्रो हुन्छ, तर गाह्रो भए पनि हामीले सहज तरिकाले पढाउने कोसिस गरिरहेछौँ।
मलाई झन् कति मन लाग्छ पढ्नलाई,
एकदमै रमाइलो रमाइलो हुनुहुँदो रहेछ होइन? रमाइलो त
आउँदैन, घोटिया घोटियै छैन।
एकदमै रमाइलो गर्छौँ, रमाइलो पढाइका साथसाथै कहिले कहिले रमाइलो पनि हुन्छ।
पढ्नलाई एकदम मन लाग्छ म्याम, पढ्न नआएर मात्रै पढ्न साह्रै धोको छ, के गर्नु यहाँ नै घुसिँदैन।
कति क्लास पढ्नुहुन्छ?
एकमा अनमा छैन, पढ्न केही आउँदैन।
हामीलाई भन्
अनि हजुरका चाहिँ बेस्ट फ्रेन्डको नामहरू?
मेरो खोइ कसलाई ल्याउनु?
यहीँ म छु नि त।
ए यहीँ उहाँ त चारा
होइन, यहीँ मै छु ल, कसलाई ल्याम्रे, यहीँ मै छु नि।
उहाँ त चार यहीँ हुनुहुन्छ, उहाँ त चारा पढ्नुहुन्छ।
ए होइन, क्लासको बेस्ट फ्रेन्ड तपाईँसँगै बस्ने अनि क्लासको बेस्ट फ्रेन्ड।
ए यहीँ नि हुनुहुन्छ, यहाँ बहिनी थियो यहीँ।
अनि तपाईँहरू चाहिँ यसो एकअर्काको कुराकानी गर्नुहुन्छ कि हुन्न?
हामी अर्काको कुरा काट्दैनौँ, आफूलाई पढ्न जाँगर लाएर पढ्ने हो, आफ्नै समस्या हो। अनि आफ्ना छोराछोरी सबै अमेरिका छन्, जान म्यासेज लेख्न पाए हुन्थ्यो भन्ने धोको छ, आउँदैन। छोराछोरीले भन्छन् मम्मी जाँगर लाएर पढ्नुहोस् है, अलि वर्ष त हामी हजुरलाई एक दुई महिना घुमाउन ल्याउँछौँ भन्छन्, आफूलाई पढ्न आउँदैन। म्यासेज लेख भन्छन्, आउँदैन।
अहिले चाहिँ हजुरले के के कुरा चाहिँ सिकिसक्नु भएको छ?
अहिले त्यही एबिसी अलिअलि पढ्न आह, अरू जम्मै आउँदैन सबै। म्याम त क ख नि आउँछ, म्यामले घोटाएर पढाउनु भयो, हामीलाई नै दिमागमा घुसिया छैन।
एबिसिडी चाहिँ आउँछ?
एबिसी चाहिँ आउँछ अलिअलि।
कतिसम्म आउँछ?
ABCDEFGHI सबै ओ मेरो भने त सबै आउँछ।
हजुरलाई के के आउँछ?
जे
हजुरलाई जसरी आउँछ त्यसरी भन्नु।
ABCDEFGHIJKLMNOPQUR R सबैजना म के आउँछ त्यो एबिसी चाहिँ आउँछ, एबिसी आउँछ।
आमाले पढ्नुहुन्छ।
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
आमालाई त सबै आउँछ।
ताली ताली।
ओके, Thank you so much तपाईँहरू सम्पूर्णलाई।
हेऱ्यो भने सबै आउँछ म्याम, नहेरिकन आउँदैन।
धेरै धेरै धन्यवाद तपाईँहरू
तपाईँहरू धेरै धेरै पढ्नुहोस् अनि धेरै धेरै उन्नति गर्नुहोस्। अनि त्यसपछि हजुरहरू सबैजनाले एसएलसी पास गरिसकेपछि फेरि पनि हामी आएर तपाईँहरूसँग
ढिला हुन्छ, ढिला हुन्छ, अर्को वर्ष आउनुपर्छ, ढिला भइहाल्छ नि।
आउनु पर्यो नि, एसएलसी त कहिले दिएर आउने?
हजुरहरू होइन, हाम्रो मनमा लागेको दुई शब्द हजुरहरू नआइराख्न पाइँदैन होइन। साथीभाइलाई त हामीले जहिले सुनाउँछौँ नि होइन, खाजा खाने बेलामा पनि सुनाउँछौँ, बिदामा नि सुनाउँछौँ, हो त नि।
बेला बेला आइदिरहनु होला, हाम्रो इन्टरभ्यू लिइदिरहनु होला।
त्यही भएर बेला बेला।
के हामी आइरहेको छौँ र स्पेसल्ली हाम्रो आमाले एसएलसी पास गरेको दिन ठुलो पार्टी मनाउनु पर्छ।
ल ल
यहाँ आमा 6 कक्षामा पढ्नुहुन्छ।
6 क्लासमा
अब उमेरले अब बराबरी नै भइयो। अब क्लासमा अलिकति फरक,
म अगाडि क्लासमा चाहिँ म अलि अगाडि भएँ होइन,
क्लासमा अगाडि भएँ अब। हजुर छमा।
म एसएलसी हेरेको दिनँ, यहीँ भोज लाउने हो। पास पाउँदिनँ। यहाँ सबै अहिले आउने यति स्टाफहरूलाई यहाँ बोलाएर उपस्थित जनहरूलाई
लाई खुवाउने हो।
ल सबै
पार्टी खान दिन्छु म।
हामी पनि आउँछौँ।
आमाले नै हानिदिने। ल
ल सबै गएँ।
सब।
मैले एउटा भन्नु छ भन्छु। 9 वर्ष 15 वर्ष 15 सालमा मेरो जन्म भएको, 24 वर्ष सालमा मेरो विवाह भएको। घर माइत गर्ने बेलामा मैले एउटा गीत कल्पना अब कसरी आयो, कसैले भनेर सुने कि म आफै आयो कि कसरी आयो, मेरोमा अहिले धेरै आउँथ्यो, अहिले अलिअलि आउँछ। म त्यो केही भन्छु ल। छोरीको जन्म हारेकै रहेछ, रुन्छ मन धुरुरु, रुन्छ मन धुरुरु, नै लेख्नु पढ्नु नै जान्नु सुन्नु, खान्छ मन कुरुरु, खान्छ मन कुरुरु। छोरीलाई स्कुलमा पठाइदेऊ बालो बिहे सबैले हटाइदेऊ। 7 वर्षदेखि अर्कैको घर मन रुँदै जाने हो, मन रुँदै जाने हो। आधा दिन भोकै आधा रात भोकै अड्कली खाने हो, अड्कली खाने हो। दैलो र कुचो आगो र दाउरा पानी र पँधेरो, पानी र पँधेरो। 7 वर्षैदेखि बन्धनमा पर्दा हुन्छ मन अँधेरो। छोरीलाई स्कुलमा पठाइदेऊ बालो बिहे सबैले हटाइदेऊ, सबैले हटाइदेऊ।
कस्तो राम्रो गीत,
आफ्नै कहानी जस्तै हो उहाँको त।
भने आमाले।
कस्तो राम्रो गीत भने।
उहाँको कति वर्षमा अरे? 7 वर्ष कि 9 वर्षमा बिहे भएको?
मेरो 9 वर्षमा बिहा भएको।
त्यही भएर उहाँको आफ्नै कहानी भन्नुभएको उहाँले।
ओके, अहिले हामीसँग चाहिँ मनमैजु महिला विद्यालयका अध्यक्ष हुनुहुन्छ उज्जवल अधिकारी। स्वागत छ हजुरलाई।
धन्यवाद।
कस्तो भइरहेछ त विद्यालयको माहौल?
विद्यालयको माहौल चाहिँ वास्तवमै बहुतै राम्रो छ, एकदमै।
हजुर
जे होस् पहिलाको भन्दा पहिला जस्तो थियो विद्यालय त्योभन्दा चाहिँ अहिले अत्यन्त राम्रो लागिरहेछ।
हजुर।
अब हामी चाहिँ सबै हाम्रो टिम छ, व्यवस्थापन समितिको त्यो टिम अनि अनि यहाँको शिक्षिकाहरू सबैजना बसेर एउटा टिमवर्कमा काम गरिरहेछौँ। एकदमै राम्रो भइरहेछ। अहिले स्थानीय सरकार यो 79-80को हामी निर्वाचित भएपछि मलाई यहाँ व्यवस्थापन समितिको अध्यक्ष चुनेर पठाउनु भएको हो होइन। त्योभन्दा अगाडि 2065 सालमा आधिकारिक रूपमा यो दर्ता भएर विद्यालय सुरु भएको। त्यो बेलामा चाहिँ यहाँको दिदीहरू हुनुहुन्छ। अहिले पनि हामी नयाँ म व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि मेरो आफ्नै रिक्वेस्टमा सुरुवाती दिनमा जति पनि हुनुहुन्थ्यो ती दिदीबहिनीहरू त्यहाँ उहाँहरू व्यवस्थापन समितिमा हुनुभएकालाई पनि मैले धेरै कुराहरू सिक्नुपर्छ। त्यो स्टार्टिङ फेसमा कसरी काम भइरहेको थियो, के भइरहेको थियो भनेर बुझ्नको लागि पनि उहाँहरू जस्तो हाम्रो लीला दिदी हुनुहुन्छ, लक्ष्मी दिदी हुनुहुन्छ, अनि उहाँहरूलाई पनि मैले चाहिँ साथमै लिएर दिदीहरू आवश्यक छ, मलाई धेरै कुराहरू जानकारी नहुन सक्छ भनेर अनि हामी व्यवस्थापन यो समितिमा छौँ। र यो चाहिँ 2065 सालमा सुरुवात गरे भएको होइन आधिकारिक रूपमा। यहाँ दिदीहरूले अथवा यहाँका चाहिँ समाजसेवीहरू, लब्ध प्रतिष्ठित व्यक्तिहरूले चाहिँ थोरै थोरै पैसा जम्मा गरेर जीविसम्म गएर अरू शिक्षा शाखा शिक्षा चाहिँ मन्त्रालयसम्म गएर एकदमै न्यून पैसाहरू लिएर आएर यो विद्यालय चाहिँ सुरुवात गर्नुभएको अनि आफै चाहिँ परिश्रम गर्नुभएको, आफैले यसमा चाहिँ त्यो काम गर्ने ज्याला मजदुरी गर्दाखेरिको दिन नसक्ने पैसाहरू नभइसकेको अवस्थामा हामी आफै काम गर्छौँ, हामी आफै गर्छौँ भनेर त्यो एउटा नितान्त सेवामूलक यो चाहिँ विद्यालय भएको भएर उहाँहरूले आफूले चाहिँ निस्वार्थ सेवा गरेर यो विद्यालय चाहिँ स्थापना गर्नुभएको। त्यो स्थापना गर्दादेखिको म्यामहरू अहिले प्रभाव हुनुहुन्छ, अरू म्यामहरू पनि यहाँ सँगसँगै हुनुहुन्छ र चाहिँ दिदीबहिनीहरू पनि व्यवस्थापन समितिमा हुनुहुन्छ। चाहिँ यहाँभित्र भएको त्यो चुनौतीहरू चाहिँ अत्याधिक एकदम ठुलो पहाड, अब कहाँबाट सुरु गर्ने, कसरी गर्ने, यहाँबाट यसरी गर्ने, यहाँबाट गर्दा सुरु हुन्छ कि राम्रो हुन्छ कि उताबाट सुरु गर्दा राम्रो हुन्छ कि, यहाँ अब एउटा चाहिँ टोयलेट छ, विद्या चाहिँ महिला चाहिँ दिदीबहिनीहरू चाहिँ सबै चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। अब महिलाहरूलाई सङ्क्रमणको अरू बढी समस्या हुन्छ, टोयलेटमा पानीको व्यवस्था छैन, टोयलेट एउटा छ, साँघुरो छ, कहिले काहीँ आउँदाखेरि लाइन बस्नुपर्छ, बत्ती छैन, पानीको व्यवस्था छैन, केही छैन, कताबाट गर्ने कताबाट गर्ने त्यस्तो हुन्थ्यो क्या। तर अब त्यो सबै हामी गर्दाखेरि अहिले पानीको पनि दीर्घकालीन ठ्याक्कै एक वर्ष भयो। आज चाहिँ एक वर्ष अगाडिदेखि ठ्याक्क आजको दिनमा चाहिँ एक वर्ष भयो। मैले आज फेसबुकमा ठ्याक्क त्यो एक वर्षको रिमाइन्ड देखाउँछ नि, अनि एक वर्ष अगाडिकोमा चाहिँ आज पानीको चाहिँ हामीले दीर्घकालीन समस्या आजभन्दा एक वर्ष अगाडि नै हामीले गरिसकेका रहेछौँ। अहिले हामीसँग 5वटा टोयलेट छ विद्यालयमा, सबै दिदीबहिनीहरूलाई अपाङ्ग मैत्री छ, अनि चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई सहज हुने खालको चाहिँ कम्बट प्यान्ट सबै चाहिँ त्यो भनौँ न त्यो व्यवस्थापन गर्नुपर्ने चिजहरू सबै छ अहिले चाहिँ।
अहिले त म धेरै खुसी छु। मदेखि लगायत हाम्रा स्टाफ विद्यार्थी दिदीबहिनीहरू पनि एकदम खुसी हुनुहुन्छ। म त सुरुकालदेखि नै 2064 साल वैशाख 8 गते चाहिँ विद्यालयको उद्घाटन भयो। साहना प्रधानज्यू आएर चाहिँ उद्घाटन गर्नुभयो। त्यो दिनदेखि नै अनि 9 गतेबाट चाहिँ सुचारू रूपमा चाहिँ 1 2 3 गरेर तिनवटा क्लास चाहिँ स्टार्ट भयो। यही अहिले चाहिँ हाल भइरहेको 8 नम्बर वडा पहिलाको चाहिँ उ थियो गाविस भवन थियो, त्यहाँ चाहिँ गाविसकै सचिवज्यूले चाहिँ तिनवटा कोठा उपलब्ध गराइदिनु भयो र हामीले चाहिँ त्यहाँ तिनवटा क्लास एउटा सानो चाहिँ अफिस रुम भनेर 4वटा कोठा उपलब्ध गराइदिनु भयो त्यही भवनमै। अनि त्यही सुरुकालदेखि नै म आजसम्म काम गर्दै आइरहेको छु। कति मन्त्रालय पटक पटक धायौँ, अनि त्यसपछि आएर देउसी भैलो कार्यक्रमहरू गऱ्यौँ। अनि धेरै अब बजेट बल्ल बल्ल बजेट पारिन्थ्यो, त्यसको पनि अब सरकारी रेटमा काम गर्नुपर्ने, अब त्यो रेटमा काम गर्नलाई धेरै गाह्रो। पहिला सुरुकालमा चाहिँ कमला प्रसाई भन्ने चाहिँ झापाकै हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रधानाध्यापक, उहाँ प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँ चाहिँ यो शिक्षा मन्त्रालयमा उहाँले नाम निकाल्नुभयो। अनि त्यसपछि उहाँ जानुभएपछि मेरै नाम भएको अहिले यहाँ उसमा पनि हुनुहुन्छ, बोर्डमा पनि हुनुहुन्छ, कल्पना, मेरै नाम भएको कल्पना थापा भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ दुई वर्ष पहिला कमला प्रसाईले, त्यसपछि 2 वर्ष के अरे कल्पना थापाले पछि चाहिँ उहाँ पनि बाहिर विदेश जाने सिलसिलामा चाहिँ म भ्याउँदिनँ सक्दिनँ म्याम भन्नुभयो र अब आउँदा दिनमा चाहिँ अब को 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 हुनुहुन्छ, अब सर्वप्रथम त पहिलो प्राथमिकता म तपाईँलाई दिन्छु भनेर चाहिँ उहाँ चाहिँ बिदा भएर जानुभयो। त्यसपछि समितिले नै चयन गरेर नै मलाई चाहिँ यहाँ त्यो बेलामा चाहिँ सावित्री मैनाली बाराकोटी नै अध्यक्ष हुनुहुन्थ्यो। उहाँ लगायत हाम्रो 11 जनाको टिम थियो, व्यवस्थापन समितिको टिमले उहाँहरूले नै चयन गरेर चाहिँ
हजुरलाई प्रधानाध्यापक
2068 साल जेठको 1 गतेबाट चाहिँ मैले प्रधानाध्यापकको कार्यभार चाहिँ सम्हाल्दै आइरहेको छु। घरदैलो पनि गऱ्यौँ, यो वैशाख को पढाइ सुरु हुनुभन्दा अगाडितिर घर दैलो पनि गऱ्यौँ। समिति लगायत हामी शिक्षक विद्यार्थी भएर चाहिँ घर दैलो पनि गऱ्यौँ। यो स्कुललाई चाहिँ मेरो सोचमा चाहिँ अहिले जुन सामुदायिक विद्यालयहरू चाहिँ जति चाहिँ हामी चाहिँ एकदम के अरे यो बोर्डिङ स्कुलहरू पनि के अरे उ गरेर चाहिँ च्यालेन्ज दिएर चाहिँ आइरहनु भएको छ नि, त्यही सरह चाहिँ यो हाम्रो विद्यालय पनि बनाउन सक्न पाए हुन्थ्यो।
हजुर, अहिले पहिलाको भन्दा त धेरै राम्रो छ नि। पहिला त धेरै सङ्घर्ष गरेर हामीले यो विद्यालय उठायौँ। अनि कोठा बनाएको कति 64 सालले भवन हजुर 65मा दर्ता भयो। त्यो बेला त धेरै सङ्घर्ष थियो। पढाइ भवन त बनाएँ हामीले, विद्यार्थी छैन। अनि घर घरमा घर दैलो गरेर सासूहरूलाई थमथमाएर हामीले जे होस् शिक्षक सरी है
घर घरमा गएर होइन सासूहरूलाई मनाउँदै बुहारीहरूलाई पढाउनु पर्छ भन्दै
पढाउनु पर्ने धेरै पढाइ पनि अब कति त्यो बेला त वानदेखि सुरुवात भएको थियो। हजुर, तिनवटा गाविस भवनमा हामीले यो भवन बनाइराखेको बेला गाविसमा हामीलाई कोठा दिनुभएको थियो, तिनवटा कोठामा। अनि त्यहाँदेखि यो भवन दुःख गरेर सबै हाम्रो टिमहरूले बनाइ दुःख गरेर अनि यहाँ अहिले यहाँ भएपछि अहिले 7सम्म पढाइ हुँदैछ, राम्रो भइरहेछ। पहिला
सुरुवाती दिनभन्दा अहिले धेरै राम्रो भइसकेको छ।
हजुर राम्रो छ अहिले त धेरै।
अझै अझै राम्रो हुँदै जाओस्, तपाईँहरू सम्पूर्णलाई शुभकामना छ।
हजुर, धन्यवाद। अब योभन्दा त राम्रो त अझ प्रगति गरेर जाओस्। अब यसैसम्म भएदेखि हामीलाई खुसी पनि हुने थियो।
हजुर
अब राम्रो गरेर अब विद्यार्थीहरू पनि धेरै बढिरहेछन्, खुसी लाग्छ।
हजुर, हस्, thank you ma'am.
ल, धन्यवाद।